ज्ञाने चोर देश छोड भनेका मान्छे सर्वहाराको अधिनायकवाद मान्ने हुँ भनेर 17,000 मान्छे मारे। संसदीय व्यवस्थामा कुकुरको मासु खाने भनेर कति कुकुरको मासु खाइरहेका छन् कम्युनिस्टहरूले।
कुनै बेला ज्ञाने चोर देश छोड भन्ने गरेको नारा सुन्ने गरेका थियौँ। त्यो समयमा नेपालमा राजतन्त्र थियो। विक्रम सम्वत 2065 सालमा राजतन्त्र अन्त्य भयो र लोकतन्त्र स्थापना भयो। जनताले दिएको बलिदान र त्यागसँगै 10 वर्षे जनयुद्धले घरपरिवारविहीन, घाउ चोट, दुःख कष्ट सहेर रुमलिएका जनतामा गणतन्त्र स्थापना हुँदा खुसी थिए। दुखी, गरिब, पिछडिएका र उत्पीडनबाट मुक्ति पाउने र अब जनताको सरकार बन्नेमा नेपाली जनताको आश नभई विश्वास थियो। तर लोकतन्त्रका नायकीहरू आफू जनताको लिडर अथवा नेता बनेपछि उनीहरूले उनै जनता जसले उनीहरूलाई त्यहाँसम्म पुर्याए उनैलाई पछाडि फर्केर हेर्न बिर्सिए। जनतालाई आश्वासन दिएर झुक्काउने प्रवृत्ति उनीहरूमा हाबी भएको महसुस जनताले गर्न थाले। जनतामा निराशाको भावना जागृत हुन थाल्यो। यसैबीच जनताको नैराश्यतामा हिजो राजतन्त्र अन्त्य गर्नुपर्छ भन्ने जनता किन आज राजा आऊ देश बचाऊ भन्दै अभियान चलाएका छन्? आउनुहोस् यसबारे बुझ्ने प्रयास गरौँ। नेपालमा राजाले 240 वर्ष राज्य गरे। प्रजा अथवा जनताले राजाको पालामा केही भएन, अब नेपालमा गणतन्त्रको आवश्यकता पर्ने ठान्छन्। गणतन्त्र के हो? गणतन्त्र ल्याटिनबाट आरियास रेस पब्लिका जनताको तन्त्र अथवा जनताको राज्य। यो एउटा यस्तो देश हो जहाँको शासनतन्त्रमा सैद्धान्तिक रूपले देशको सर्वोच्च पदमा आम जनताबाट कुनै पनि व्यक्ति पदासीन हुन सक्छ। यस प्रकारको शासनतन्त्रलाई गणतन्त्र भनिन्छ। लोकतन्त्र अथवा प्रजातन्त्र गणतन्त्रभन्दा फरक विषय हुन्। यो व्यवस्था ल्याउनुपर्छ भन्दै विक्रम सम्वत 2052 साल फागुन 1 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले सशस्त्र द्वन्द्व थालेको थियो। 10 वर्ष चलेको द्वन्द्वमा कम्तीमा 17,000 नेपालीले ज्यान गुमाए भने कम्तीमा 1400 बेपत्ता भएका छन्। ठिक हालको समय विक्रम सम्वत 2081मा माओवादीले द्वन्द्व गरेको 24 वर्ष पुगिसकेको छ। जनताको जीवनस्तर सुधार्न र तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन विरुद्धको जनआन्दोलनमा माओवादीले साथ दिएको थियो। गणतन्त्रको स्थापनासँगै माओवादी सशस्त्र द्वन्द्व अन्त्य गर्दै मूलधारको राजनीतिमा सामेल भएको थियो। माओवादी नेपालमा गणतन्त्र ल्याउनमा राजनीतिक पार्टीदेखि जनताको पनि साथ रहेको थियो। Nepali Congress, Nepal communist party माओवादी, नेकपा कम्युनिस्ट पार्टी एमाले लगायतको सक्रिय भूमिका देखिन्छ। नेपालमा 2065 सालमा राजतन्त्र अन्त्य भयो र लोकतन्त्र 2063 सालको जनआन्दोलनपछि पूर्ण रूपमा स्थापित भयो। गणतन्त्र घोषणा भएपछि नेपालमा सङ्घीय लोकतान्त्रिक प्रणाली लागू भयो। 2063 सालको जनआन्दोलनपछि राजाको शासन सकिएको थियो। ज्ञानेन्द्र शाहले 2063 वैशाख 11 गते जनताको दबावमा सरकार जनतालाई फर्काउन घोषणा गरेका थिए। गणतन्त्र घोषणा भएसँगै ज्ञानेन्द्र शाह नेपालका अन्तिम राजा बने र उनी नारायणहिटी दरबारबाट बाहिरिए। राजतन्त्र फालेका नेपाली जनताले किन अहिले राजा चाहिन्छ भन्दैछन्? आउनुहोस् यसबारे केही बुझौँ। नेपालमा हुने गरेको राजनीतिक परिवर्तन अथवा राजनीतिक अस्थिरता लोकतन्त्रको मुख्य समस्याको रूपमा रहेको छ। लोकतन्त्र आएपछि पटक पटक सरकार परिवर्तन, दलहरूबीचको असहमतिहरू, भ्रष्टाचार र कुशासनले जनतामा निराश पैदा गरेको छ। विकास र समृद्धिको अभाव। धेरैले अपेक्षा गरेका थिए कि लोकतन्त्रपछि देशले तीव्र विकास गर्छ, तर अपेक्षित सुधार नआउनु पनि लोकतन्त्रको नैराश्यता हो। देशमा भएका उद्योग कल कारखाना सरकारले सञ्चालन नगर्नु र विदेशबाट आयात गरेर जनतालाई महँगो मूल्यमा खरिद गर्नुपर्ने बाध्यात्मक परिस्थिति बन्नु पनि एक मानिन्छ। देशमा रोजगार सिर्जना गर्न नसक्नु र रोजगारीको लागि विदेशिनु पर्दा जनतामा निराशको भावना जागृत हुन थाल्यो। देशमा शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था राम्रो नहुनु र भ्रष्टाचार, बेथिति, महँगी बढ्दै जानु जनताको जीवनस्तरमा सुधार गर्न सरकारले नसक्दा जनतामा लोकतन्त्रको विकल्पका रूपमा राजाप्रति चासो बढिरहेको देखिन्छ।
राजाले मलाई बोलाएर राजा र म खुरु खुरु पुतली सडकबाट दरबार गएँ भने कसले रोक्दो रहेछ? रोकोस् त, कुन चाहिँले रोक्दो रहेछ?
राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन। म आज सम्झिन चाहन्छु नेपाली काङ्ग्रेसका संस्थापक नेता जसलाई मार्गदर्शन मानेर आज काङ्ग्रेस 88 सिट ल्याएर आएको छ, उहाँले भन्नुभएको थियो, बीपी कोइरालाले भन्नुभएको थियो, यदि कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल भन्नुभएको थियो। सम्माननीय सभामुख महोदय।
जनता र राजा मिलेर प्रजातन्त्रलाई सबल बनाउन लागि परेको इतिहास साक्षी छ। त्यसैले प्रजातन्त्रका निम्ति जीवनदान दिने ज्ञात अज्ञात शहीदहरू र प्रजातन्त्रका लागि क्रियाशील रहने सबै पात्रहरूप्रति पनि हामी उच्च सम्मान भाव राख्दछौँ।